यो देशको स्थिति क्वारेन्टाइनको समयमा आफ्नो आफ्नो घरमा बसेर प्रार्थना सङ्गति गरिराख्नुभएका सम्पूर्ण आइलोन मण्डली परिवार विश्वासी दाजुभाइ दिदीबहिनी साथै हाम्रो सम्पूर्ण छोरी मण्डलीका विश्वासी परिवारहरू सबैमा मेरो ख्रिस्टीय अभिवादन र जय मसीह भन्न चाहन्छु। यो अहिले सारा विश्वको एउटा ठुलो समस्या देखा परेको यो कोरोना भाइरसद्वारा धेरै ठाउँमा धेरै राष्ट्रहरू अहिले भयभीत भएको अवस्था छ र हामीले अब प्रार्थना सिवाय अरू केही पनि गर्न सक्दैनौँ। हाम्रो काम भनेको प्रार्थना हो, त्यो पनि हाम्रो इच्छाले होइन तर परमेश्वरको इच्छाद्वारा नै। उहाँको हातमा मात्रै छ यस्ता यी सबै भाइरसहरूलाई हस्तक्षेप गर्न सक्ने र आफ्नो अधीनमा राख्न सक्ने शक्ति उहाँमा मात्रै छ। 3 हप्ता जस्तो आफ्नो विश्वासीहरूसँग सङ्गति गर्न नपाउँदा कता कता आफैलाई एउटा नेस्रो, केही कुरा नपुगेको जस्तो लागिराखेको महसुस भएको छ। त्यसकारण म विशेष गरी यहाँहरूलाई यो हाम्रो 2076 सालको इस्टर को सङ्गति नजिक आइराखेकोले हामी सँगै सङ्गति गर्न नपाउने भयौँ। त्यसकारण हामी घर घरमै यो कुरालाई मनन गर्दै रहनलाई म यहाँहरूलाई सल्लाह दिन चाहन्छु। आज गुड फ्राइडे 2076 साल 12 महिना 28 गते गुड फ्राइडे, जसको अर्थ असल शुक्रबार हो र हामी सँगै चर्चमा सङ्गति गर्न यो वर्ष नपाए पनि यही एउटा वचन द्वारा तपाईहरुसँग म सङ्गति र तपाईहरुलाई केही वचनबाट सिकाउन चाहन्छु। विशेष म एउटा वचनको खण्डबाट यहाँहरूको माझमा पढ्न जाँदैछु। प्रस्थान त्यसको 12 अध्यायको 1 पददेखि म 15 पदसम्म यहाँ पढ्नेछु। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। इस्राएलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठाको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिनीहरूले त्यो खाउन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर। त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र ब्याएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु भनेर यहाँ हामीले वचनबाट पढ्यौँ। यो एउटा त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधिको रूपमा मान्नु भन्ने आज्ञा यहाँ परमेश्वरले मोशालाई दिनुभयो, जो मोशा र हारूनले यो सन्देश इजरायलीहरूलाई दिएको हामी पाउँदछौँ, जो चाहिँ उनीहरूको निम्ति एउटा पुस्तौँसम्म रहिरहने विधिको रूपमा यो निस्तार चाडको स्थापना परमेश्वरले इजरायलीहरूको माझमा राखिदिनु भयो। जब जब उनीहरूले निस्तार चाड मनाउँथे, उनीहरूले आफ्नो दासत्वबाट छुटकारा पाएको सम्झना त विगतका अतीतका दिनहरूलाई उनले स्मरण गर्थे र परमेश्वरलाई धन्यवाद चढाउने कुराहरू, परमेश्वरको उपस्थितिमा उहाँलाई महिमा दिने कुराहरू, आफू अझै उहाँको नजिकतामा रहेर आफूलाई फेरि पुनः एउटा तयारी गर्ने मौका उनीहरूले पाउँदथे। निस्तारको थोमा अथवा पाठो निष्खोट दाग रहितको एक वर्षको हुनुपर्ने उनीहरूले छानेर ल्याउनु पर्ने थियो। अनि जो निस्तार चाडको थोमालाई उनीहरूले बलि गरेर त्यो रगत मिश्रका हरेक जातिहरूको बीचमा अनि इजरायलीहरूको घर घरमा तिनीहरूको दाहिने देब्रे दुवै चौकोसमा त्यो रगत लगाइएको थियो, छाप लगाइएको थियो। जब परमप्रभुका दूत त्यो राति जो प्रहार गर्ने राति दूत आउँदा उनीहरूले जसको घरमा चौकोसमा त्यो रगत लगाइएको देखे अनि त्यो रगत लगाएको घरका सबैलाई बचाउने कामहरू भयो। र यसले हामी अहिलेको क्रिस्चियनिटीमा, हाम्रो मण्डली विश्वासमा त्यो एउटा येशू ख्रीष्टको प्रतीक, एउटा येशू ख्रीष्टको बलिदान र उहाँको रगतको एउटा प्रतिरूप थियो, जो इजरायलीहरूले वर्षौँ त्यो निस्तार चाड मनाएर बलिदान गरेर त्यो स्मरण गर्ने, सम्झना गर्ने, परमेश्वरलाई धन्यवाद चढाउने कुराहरू थियो। त्यो चाहिँ इस्राएलीहरूको लागि मात्रै थियो भनेदेखि येशू ख्रीष्ट त्यसको प्रतिरूप हुनुहुन्छ। उहाँ साँच्चै निस्तार चाडको थोमा येशू ख्रीष्ट नै हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 29 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर बप्तिस्मा दिने यूहन्नाले यसरी बताएका छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थोमा। र आज उहाँ येशू ख्रीष्ट चाहिँ संसारका हरेक मानिसका पाप क्षमा गर्नलाई आउनुभयो। एउटा थुमाको रूपमा उहाँ काठको क्रुसमा बलिदान हुनुभयो, आफ्नो रगत बगाउनुभयो र जसले उहाँको बलिदानमा विश्वास गरे उनीहरूको पापहरू क्षमा भयो, उनीहरूले आफ्नो पापबाट प्रायश्चित भए र उद्धार पाए र पापबाट जीवनमा प्रवेश गरे र पापबाट छुटकारा र उद्धार पाए। र यो चाहिँ हामी यसरी नै हामीले पुरानो यशैया भविष्यवक्ताको पुस्तकबाट पनि लिन सक्छौँ। यशैया 53 अध्यायको 7 देखि 8 मा हामीले हेऱ्यौँ भने उहाँको बारेमा बताइएको कुरा हामी पाउँदछौँ। यहाँ यसरी लेखिएको छ, ऊ थिचोमिचोमा पर्यो। यशैया 53 अध्यायको 7 र 8 पदमा पढ्न जाँदैछु। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कतर्नेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बीचमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। यहाँनिर यो येशू ख्रीष्टको बारेमा बताइएको थियो। उहाँ चाहिँ एउटा ऊन कतर्नेको सामु भेडा मौन भए जस्तै येशू ख्रीष्ट यो संसारमा आफूलाई एउटा थोमा जस्तै मौन भएर रहनुभयो। उहाँले हामी सबैका पापहरू आफूमाथि बोक्नुभयो र क्रुसमा बलिदान हुनलाई जानुभयो। र क्रुसको बलिदानद्वारा, उहाँको रगतद्वारा मात्रै मानिसका पापहरू क्षमा हुने भएको कारणले हामी आज जसले उहाँमा विश्वास गर्दछन्, उहाँको बलिदानमा विश्वास गर्दछन्, ती मानिसहरूको पापहरू क्षमा हुन्छ र उनीहरूको पापको प्रायश्चित हुन्छ। र बाइबल पहिलो कोरिन्थी 5:7 पनि यसरी लेखिएको छ, नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थोमा ख्रीष्टको बलिदान भइसकेको छ। यहाँनिर हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यहाँनिर कोरिन्थीमा को मण्डलीलाई पावलले यसरी ख्रीष्ट येशूको बलिदान भएको कुराहरू बताएको हामी पाउँदछौँ। र त्यसरी नै पहिलो पत्रुस 1:29-19 पनि ख्रीष्ट हाम्रो लागि बलिदान भएको कुरा त्यहाँ हामी पाउँदछौँ। त्यसरी नै येशू ख्रीष्ट यी सबै कुराले हामी जान्दछौँ, येशू ख्रीष्ट संसारका मानिसलाई बचाउन, उद्धार गर्न, मुक्ति दिन आउनुभयो। र हामीले नयाँ करारमा मर्कुस 15:33-39 म पढिदिनेछु यहाँहरूको लागि। ती 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनुभयो, एलोइ एलोइ लामा सफत्थनी, जसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै चोपेर एउटा लामो निगालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि? तब येशूले ठुलो स्वरले स्वर निकालेर प्राण त्याग्नुभयो।
अनि मन्दिरको पर्दा टुप्पादेखि फेससम्मै दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नुभएको देखेर उहाँको सामुन्ने उभिएका कप्तानले भने, साँच्ची नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। र हामी यहाँबाट हेर्दछौँ, पुरानो नियममा जब त्यतिखेरका इजरायलीहरूले आफ्नो पापको प्रायश्चितको लागि मन्दिरमा पापको प्रायश्चितको लागि जानु पर्थ्यो र त्यहाँनिर विभिन्न तह तह राखिएको थियो र विशेष गरी महापवित्र स्थानभित्र त्यहाँ एउटा प्रधान पुजारी गएर बलिदानको रगत लिएर जानु पर्थ्यो र सबै मानिसको पाप क्षमा हुन्थ्यो। अनि जब येशू ख्रीष्टको बलिदान हुँदा त्यो छेक्ने पर्दा चाहिँ दुई भाग भएर अनि च्यातियो टुप्पादेखि फेससम्मै भन्ने कुरा हामी यहाँबाट देख्दछौँ। अब त्यो मन्दिरमा बलि चढाउनु पर्दैन भन्ने कुरा पनि यो ख्रीष्ट येशूको बलिदानले हामीलाई स्पष्ट पार्दछ। यसरी इस्राएलीहरूले आफ्नो दासत्वको स्थापनाबाट छुटकारा, शुद्धिकरण पाएको सम्झनामा पुस्तौँसम्म निस्तार चाड मनाउने अहिले उनीहरूको एउटा व्यवस्था बनेको छ। र म यतिखेर यहाँहरूलाई यही स्मरण गराउन चाहन्छु, सम्झाउन, तपाईँहरूलाई जानकारी दिन चाहन्छु। प्रभु येशू संसारका हरेक मानिसको लागि उहाँ बलिदान हुन आउनुभयो र जसले उहाँको बलिदानमा विश्वास गर्छन् तिनीहरूले उद्धार, छुटकारा, सुरक्षा, शान्ति पाउँदछन्। र आज क्रिस्चियनहरूको लागि अथवा ख्रीष्ट प्रभुमा विश्वास गर्ने हरेक व्यक्तिको लागि ख्रीष्ट येशूको बलिदान र उहाँको पाप क्षमा गर्नुभएको एउटा स्मरण हरेक ख्रीष्ट प्रभुलाई आस्था राख्नेहरूले स्मरणको लागि सधैँ सम्झिराख्ने कुराहरू हुन्। अनि जसले गर्दाखेरि हामी यो वर्षको गुड फ्राइडे फेरि एउटा ताजकीय रूपमा प्रभु येशू मेरो लागि बलिदान हुनुभएको सम्झनाको रूपमा, पापबाट छुटकारा र उद्धार पाएको सम्झनाको रूपमा एउटा ताजकीयपनामा हामीले यो बलिदानलाई आफ्नो जीवनमा स्मरण गर्न सकौँ, जसले गर्दाखेरि हामीमा अझै एउटा नयाँ स्मरण, एउटा नयाँ शक्ति हामी उहाँबाट प्राप्त गर्न सकौँ र त्यो गएका दिनहरूलाई हामी अतीतका दिनहरूलाई स्मरण गर्न सकौँ। जसरी अघि हामीले पढ्यौँ, त्यहाँनिर खमिर भन्ने कुराले देखाउँछ, यसले पापको प्रतीक सङ्केत देखाउँछ। अनि इजरायलीहरूलाई त्यो निस्तार चाडको समयमा चाहिँ उनीहरूले खमिर नहालेको रोटी खानु पर्थ्यो। अनि खमिर भनेको एउटा कुनै यस्तो तत्त्व हो जो अर्कोमा मिसाउँदाखेरि त्यसलाई पुरै खमिर बनाइदिन्छ। अनि त्यो खमिर भनेको चाहिँ एउटा हामीले हेऱ्यौँ भने पापको प्रतीक हामी देख्न सक्छौँ। अनि एउटा क्रिस्चियनले हाम्रो पुरानो पापमय स्वभावलाई हाम्रो जीवनमा लिएर हामी ख्रीष्ट येशूको बलिदानमा मैले उद्धार पाएको छु, छुटकारा पाएको छु, मेरो पापको प्रायश्चित भएको छ भन्न सक्दैनौँ। त्यसकारण हाम्रो जीवनमा भएको त्यो पूर्ण पापलाई हामीले स्वीकार गरेर, पश्चाताप गरेर हामी महसुस गर्नुपर्दछ। अनि यहाँनिर तितो सागसँग त्यो रोटी खाने भन्ने कुराहरू जो यहाँ बताइएको छ, अनि त्यो तितो सागले चाहिँ विगतका गरिएको पापको प्रायश्चितको एउटा सम्झना तितो को अनुभव गराउँदछ। ती इजरायलीहरूले त्यो तितो सागसँग खाने भन्ने कुराहरू त्यहाँ बताएको थियो। त्यो तितोले चाहिँ आफ्ना गएका विगतमा गरेका भुल गल्ती पापहरूको स्मरण गर्दछ। अनि त्यो पापबाट त्यो पश्चाताप गर्ने, विगतमा आफूले गरेका भुल गल्तीलाई स्वीकार गर्ने कुराहरू छ। आज हामी ख्रिस्ट प्रभुलाई विश्वास गर्ने हरेक दाजुभाइ दिदीबहिनीहरूले पनि विगतमा हामीले गरेका त्यो पश्चातापी, हामीले पापमय जीवनमा बिताएका कुरालाई सम्झिने, पश्चाताप गर्ने कुराहरू हो। यो ख्रिस्ट येशूको बलिदान, गुड फ्राइडे उहाँको बलिदानमा हामीले बुझ्नुपर्ने कुराहरू छ। अनि यहाँनिर हतार हतार खाने भन्ने कुराले दासत्वबाट उम्कने, छिटो छुटकारा पाउने, त्यहाँबाट भाग्ने, त्यहाँबाट निस्किने, त्यो पापमा नरहने भन्ने कुराहरू हामी जान्दछौँ। अनि इजरायलीहरूलाई यही कुरा सिकाएको थियो। आज हामी पनि फेरि त्यो पापको दासत्वबाट यदि कसैले ख्रिस्ट प्रभुको बलिदानको बारेमा सुन्छ, बुझ्छ, पापबाट क्षमा हुने बलिदान उहाँको मात्रै रहेछ भन्ने कुरा थाहा पाउँछ, अनि ऊ चाहिँ छिटो परमेश्वरलाई पछ्याउने र ढिलो नगरेर उहाँलाई पछ्याउने व्यक्ति हुनुपर्छ भन्ने कुराहरू हामी यसबाट एउटा विश्वासीले लिन सक्छौँ। आगोले पोलेर खाने भन्ने कुराहरू यसमा दिएको छ। अनि त्यो आगोले भनेको पवित्र आत्माको सङ्केत दिन्छ। एउटा पवित्र आत्मालाई ग्रहण गर्नु, स्वीकार गर्नु, पवित्र आत्मालाई विश्वास गर्नु भन्ने कुरा यो हामी विश्वासीहरूको जीवनमा यसले महसुस गराउँछ। त्यसकारण हामी यसलाई पवित्र आत्माको शक्ति हाम्रो जीवनमा हामीले लिन सक्छौँ। अनि कम्मरमा पटुका कसेर हतार हतार गरेर लौरो टेक्दै खाने कुराहरू यहाँनिर छन्। यसले एउटा तयारी साथ अझै अघि बढ्ने कुराहरू, अझै उहाँको सत्यतामा हामी अघि बढ्ने कुराहरू, अझै उहाँलाई पछ्याउने कुराहरू यसबाट हामीले बुझ्न सक्छौँ। जसरी निस्तार चाडको रगतले तिनीहरू इजरायलीहरूले सुरक्षा पाए, शुद्धिकरण पाए, त्योभन्दा अझै शक्तिशाली ख्रिस्टको रगतले हरेक विश्वासीहरूका निम्ति उहाँले आफ्नो रगत बगाउनु भएको छ। अनि त्यो रगतले झन् स्वीकार गर्ने, विश्वास गर्ने र उहाँको बलिदानलाई स्वीकार गर्ने व्यक्तिको पाप क्षमा भएर ऊ सुरक्षित रहने, शुद्धिकरण हुने, पवित्र रहने र आफ्नै सन्तान, परमेश्वरको सन्तान बन्ने मौका पाएका छन्, उद्धार पाएका छन्। रोमी 5:9 उद्धारको बारेमा बताइएको छ है। त्यसरी एफिसी 1:7 हामीले हेऱ्यौँ भने परमेश्वरको अनुग्रहद्वारा हामीले उद्धार पाएको कुराहरू त्यहाँ छ, उहाँको बलिदान र उहाँको रगतले। त्यसकारण प्रिय भाइ बहिनीहरू, हामी यो वर्ष पनि सँगै उहाँको गुड फ्राइडे अथवा उहाँले क्रुसमा सिँगै संसारका मानिसको निम्ति बलिदान गर्नुभएको स्मरण सङ्गति हामीले गर्न नपाए पनि हामी आफ्ना आफ्नै घरमा यो दिनलाई स्मरण गर्दै ख्रिस्ट येशूको बलिदानलाई आफ्नो जीवनमा ताजा के रूपमा लिएर हामी अघि बढ्दै जान सकौँ। यो हाम्रो लागि पुस्तौँसम्म रहिरहने एउटा चाडको रूपमा हामी लिन सकौँ। त्यसकारण ख्रिस्टको बलिदानको सम्झना हामी क्रिस्चियन हरेक दाजुभाइ दिदीबहिनीहरूमा, ख्रिस्ट येशूलाई विश्वास गर्ने हरेक प्रभुका छोराछोरीहरूले यसलाई स्मरण गरिराख्न सकौँ। हामी यसलाई कहिल्यै पनि नबिर्स्यौँ। जसरी इजरायलीहरूलाई निस्तार चाडको सम्झना यो चाहिँ पुस्तौँसम्म स्मरण रहिरहने चाडको रूपमा मान्नु भनेर मोशाद्वारा इजरायलीहरूलाई बताइएको थियो। र आज ख्रिस्ट येशूको बलिदानद्वारा हामी सम्पूर्ण येशू प्रभुलाई विश्वास गर्नेहरूले हरेक दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो हाम्रो स्मरण गर्ने दिनको रूपमा ख्रीष्ट येशूको बलिदानलाई ताजगी रूपमा हाम्रो जीवनमा एउटा नयाँ, एउटा ताजा रूपमा लिएर आफूलाई निर्माण गरेर अझै उहाँको नजिकतामा, उहाँसँग अझै हाम्रो सम्बन्धमा बलियो भएर हामी विश्वासमा अघि बढ्दै जाने, ती अतीतका दिनहरूबाट उहाँलाई उहाँको चरणमा आउँदा धन्यवाद चढाएर उहाँको बलिदानको लागि हामी रहनुपर्छ र परमेश्वरलाई महिमा दिनुपर्छ। र यो कुरा हामीले आफ्नै घर घरमा भए पनि यो हाम्रो निस्तार चाडको सम्झना अथवा हाम्रो क्रुसमा येशू प्रभुको बलिदानलाई हामी सम्झेर आफूलाई तयारी गर्दै एउटा नयाँ र ताजा रूपमा हामी यसलाई लिन सकौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। अनि जाँदा जाँदै यो देशको परिस्थिति अनुसार हामी हाम्रो देशको सरकारको नियम कानुनभित्र एउटा असल सक्षम नागरिक भएर रहनुपर्छ। क्वारेन्टाइनसम्म हामी घरबाट बाहिर ननिस्क्यौँ, जबरजस्ती नगरौँ र हामी आज्ञाकारी भएर बसौँ, एकअर्काको लागि प्रार्थना गरौँ। आज शुक्रबार को दिनमा तपाईँहरू झन्डै अपराह्न 12-1 बजे आफ्नो आफ्नो घर परिवारमा एउटा गुड फ्राइडे सङ्गतिको सानो सङ्गति गर्दै अनि ख्रीष्ट येशूले हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको सम्झना को रूपमा आफूलाई, आफ्नो परिवारलाई स्मरण गर्दै रहनुहोला। र शनिबार हाम्रो सङ्गति भइहाल्यो। अनि इस्टर हामी आइतबार बिहानै हाम्रो 5-6 बजे नै झिसमिसेमा भन्ने छ। हामी त्यतिखेर छोटो सन्देश पनि यसरी नै हामीले यो वर्षको इस्टर गुड फ्राइडे मनाउनेछौँ, स्मरण गर्नेछौँ र हामी अझै प्रभुको नजिक जानेछौँ भन्दै तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनी म आजको वचन यहाँसम्म राख्दै, तपाईँहरूले अहिलेसम्म नै वचन सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद चढाउँदै म बिदा हुन्छु। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। हवस्, जय मसीह।